हामी यसलाई कसरी लिने भन्ने प्रश्न छ। किन देशलाई सही निकास दिन, जनतालाई उत्साहित बनाउन तपाईँ हाम्रो ध्रुवीकरण आवश्यकता छ। ध्रुवीकरणको मोडालिटी के हुन्छ? मेरो विचारमा अलिकति विचार मिल्नेहरू, मुद्दा मिल्नेहरू एकै ठाउँमा आउनुपर्छ। अलिकति टाढा हुनेहरू गठबन्धन बनाउने, अझ टाढा हुने तालमेल गर्ने, तर बाहिरी एउटा इम्प्रेसन हामी ध्रुवीकृत हुँदैछौँ, एकताबद्ध हुँदैछौँ। किनकि एउटा शक्तिको निर्माणले जनतालाई उत्साहित गर्छ, एउटा हामी विजयको मनोविज्ञानले भोलिको भविष्यलाई अलिक सुनिश्चित गर्छ। त्यो शर्तले पनि मेरो विचारमा यो जो प्रयास एउटा सुरुवात हो, तर हामीसँग टाइम कम छ, जति छिटो हुन्छ यसलाई एउटा निचोडमा पुर्याउनुपर्छ। मेरो विचारमा विचारसँग नजिक हुने धेरै हामी नजिक के अरे टाढा छ जस्तो मलाई लागेको छैन। धेरै कुरा सुन्दै जाँदा नजिक नजिक छ जस्तो लागिरहेछ। यसमा अलिकति पछाडि हट्ने, अलिकति अगाडि आउने, कसरी एकअर्काको अस्तित्व स्वीकार्ने, यो सूत्रको खोजी गरौँ, किनकि एकअर्काको अस्तित्व स्वीकार्ने विषय नै मेजर हो। र हामी आपसी लडाइँले कसलाई बल पुर्याउँछौँ, के अरे कसलाई बल पुर्याउँछौँ भन्ने कुरा एकचोटि विचार गर्न जरुरी छ। गत सालको इलेक्सन हेर्ने हो भने 110 समानुपातिक सिट छ र 1 करोड 5 लाख मत सदर मत छ। भनेपछि 96,000मा एउटा सांसद निर्वाचित हुनुपर्ने हो। ठुलो सङ्ख्याको दलहरूले थ्रेसहोल्ड कटाउनै सकेन। ती मत कहाँ गयो? ती मत ठुलो पार्टीहरूलाई गयो। जस्तो एमाले पार्टीले 28 लाख मत ल्याएको थियो, उसले 34 सांसद सेलेक्ट गर्यो, जबकि हामीले 95-96 हजारमा एउटा सांसद हुनुपर्ने, त्यो त 28 काफी थियो, 34 कसरी पुग्यो भन्ने प्रश्न। यस्तै हामी जो सानसाना दल जसले थ्रेसहोल्ड कटाउन सकेन त्यसको मत हामी धेरै पार्टी सायद ठुलोलाई जम्मा गर्न त भनिरहेको छैनौँ। जो सानसाना पार्टीहरू छौँ, हाम्रो विवाद र हाम्रो दूरीले अन्तरमा त अरूलाई फाइदा पुगिरहेको छ, जसलाई हामी कमजोर गर्न खोजिरहेछौँ उहाँलाई त बल पुर्याइरहेको छैन भन्ने प्रश्न आउँछ। त्यो चेतबाट पनि हामी कसरी गर्ने, किन एकअर्काको अस्तित्वको कुरा हो। अलग अलग लडेर सिध्नुभन्दा त एकजुट भएर सफल हुन राम्रो। अब एकता हुनलाई त एउटा विचार बनाएर एउटै पार्टी बनाए पनि हुन्छ, अलिकति दूरी छ भने गठबन्धन बनाएर हुन्छ, अझ दूरी छ भने तालमेल गरेर हुन्छ, ताकि जनताको विरोधीले फाइदा नलियोस्, जनताकै पक्षधर व्यक्तिहरूले फाइदा लियोस्, देशका विरोधीले होइन, देशभक्तकै मान्छेहरूले, देशकै मान्छेले फाइदा लियोस् भन्ने कुरामा त हामी सचेत हुनु जरुरी छ। त्यस अर्थले पनि मेरो विचारमा यो छलफल अलिकति फलदायी होस् र तपाईँ हाम्रो कमिटमेन्ट राम्रो हो भने अझ यसलाई कङ्क्रिट गर्न सकिन्छ, अझ नजिक ल्याउन सकिन्छ। त्यो इच्छा शक्ति प्रयोग गरौँ। तपाईँ हाम्रो इच्छा शक्ति मिलाउँ जस्तो हो भने अलिकति दायाँ बायाँ तल माथि गरेर ल्याउन सकिन्छ। त्यो गुण त फेरि ऋषिजीमा छ। मध्यम आर्की सोच राख्ने, सबैले मिलाइजुलाइ गर्ने एउटा कुशल व्यक्ति पनि हो र उहाँले उठान गरेको सायद सफल हुनेछ भन्ने पनि म आशावादी छु। टाइम थोरै छ, कतिको।
बनेको सरकार, त्यो फाउन्डेसनमा बनेको सरकारले जुन अपेक्षा थियो त्यो अपेक्षाहरू चाहिँ पूर्ण गर्नेतर्फ भन्दा पनि यो फेरि चाहिँ के भने इलेक्सनलाई नै प्रायोरिटाइज गरेर गरेको अवस्थाले गर्दा यो अवस्था आइरहेछ। म तपाईँ आजको विषय त आउनु त पर्यो त, कसरी आउने भन्ने। अब यो आजको विषय तपाईँ हामी भेलामा चाहिँ के भइरहेछौँ त? मलाई एउटा अर्को कुरो खड्कियो, तपाईँले बोलाउनु भयो त मै हुँ भन्ने र यही आए देश बचाउन सकिन्छ भन्ने मान्छेहरूलाई बोलाउनु भएको छ।
बोलाइन मैले,
हो, यो कुरा यहाँ आएछ।
बोलाइन मैले त।
मलाई न कमिङ टु the point है, सरी मलाई अन्यथा नलिनु होला। के हामीलाई निमुखा देख्नु, के हामीलाई के देख्नु, के हामीलाई राष्ट्रघाती गरेको कुनै एउटा प्रमाण भेट्नु भएको छ तपाईँलाई? अब पार्टी अन्तिम दिन दर्ता हुँदै गर्दा रमन कर्णजी लगायत मन्त्री लगायत उहाँहरू लगायत सबैले एउटै बनाएर जाउँ भनेर हामी पनि लागेका थियौँ। तर अन्तिम दिनसम्म त म कुरेकै हुँ। जेनजीहरूको मुद्दालाई के के नै पाउँछु भनेर म हिँडा पनि होइन। भोलि क्रिमिनलाइज गर्दै गरेको सरकारले मलाई नि क्रिमिनल बनाउन सक्ने त्यो च्यालेन्ज मैले एक्सेप्ट गरेर अगाडि बढेको हुँ। आउनुहोस् न वार्ता गर्न, बहस गर्न। मैले अहिले पनि राष्ट्रिय परिवर्तन पार्टीको पूर्वमा जाँदै गर्दा हरेक ठाउँमा उहाँहरूका जेनजीको उसलाई खुट्टा काटेको भाइ राजेश पर्तेलको अध्यक्षतामा जेनजीहरूको सबै शहीद परिवार उहाँका सबै घाइतेहरू सहितको उसमा गर्दा मलाई संरक्षक बनाउनु भएको छ। उहाँले पम्पलेटमा राख्नु भएको छ, मैले बोलेको कुरा होइन, पम्पलेटमा मेरो फोटो राखेर गर्नुभएको छ र म पुगिरहेको छु। आज पनि उदयपुरमा तपाईँले दुईटा शब्द मात्र बोलिदिनु पर्यो, माइकबाट भनिदिनु पर्यो भने म जान्न नसक्ने अवस्था हुन्थ्यो, किनभने आज उहाँले यो महत्त्वपूर्ण कार्यक्रम राख्नु भएको छ ऋषि महोदय।
त्यसर्थ मैले छुटाउन चाहेँ, हामीमा एउटा कुरा त राख्नु पर्यो, मैले मात्र भन्ने विषय त भन्नु, तर कहाँनिर हामी चाहिँ गरिरहेका छौँ भने अब देश र जनता र हामी जति पनि पार्टीका सभापति अथवा अध्यक्ष अथवा प्रतिनिधि छौँ, मुखुन्डोधारीहरूको मुखुन्डो उतार्नु पर्यो। पहिलो कुरो त्यहाँनिर छ, मुखुन्डो उतारौँ पहिला। मुखुन्डो लाएर यहाँ चाहिँ एउटा अल्ट्रा नेसनलिस्ट टाइपको चाहिँ कुराहरू गरेर आइरहेछ। त्यसको त सायद यसैको यही आज बस्नु परेको हो। यो नकाबहरू उतार्न जरुरी छ। र अर्को, जसरी बकुला छेउमा बसेर पोखरीको उसमा माछालाई पहिला चाहिँ एकदम आसन बनाएर पुरै हलचल नगरिकन बसिरहेछ र केही पऱ्यो भने माछालाई ठुङ्न जान्छ, केही पर्दा यस्ता खालका तत्त्वहरूलाई पनि तल आउनुपर्ने अवस्था हो। जहाँ जसले वातावरण प्रदूषण गर्यो, जहाँ इकोसिस्टमलाई खतम पार्यो, जहाँ पोलिटिकल कल्चरलाई डिस्ट्रोय गर्यो, जहाँ राष्ट्रको इमेजलाई टार्निस गर्यो, जहाँ हामी नेपाली भनेर गर्व गर्न सक्ने खालको अर्को अवस्था आयो। र तिनै जेनजी पुस्ताले, जेनजीहरूले सबैको भावना प्रतिनिधित्व गरेर गरेको आन्दोलनमाथि त्यो डिजिटलको दुरुपयोग गरेर कसैलाई भगवानको रूपमा चाहिँ पुजिँदै गर्ने अवस्थाको पनि अन्त्य हुनुपर्छ भन्ने मलाई लाग्दछ। योगदान र उहाँले गरेका विचारको आधारमा र यो राष्ट्रलाई समर्पित भावनाको आधारमा कदर हुनुपर्छ भन्ने मेरो बुझाइ छ। र यति कुरा चाहिँ समग्रतामा भने र बाँकी अहिले बस्दै गर्दा हामीले अहिले भनियो कुनै चुनाव चिन्हमा हो आफ्ना विचार पक्कै हुन्छन्, आइडियोलोजी पक्कै हुन्छ, त्यो ठिक छ, त्यसमा राखौँ। तर हामीले परास्त गर्न खोजेका छौँ सरकारबाट, अन्तरिम सरकारबाट आशा थियो। फेरि अहिले तत्काल अहिले मात्र पनि मैले त्यो डाक्टर निकोलसमा गएर सोलिडारिटी गरेर आएँ, त्यसको अर्थ चुनावै नगरौँ भन्ने चाहिँ होइन, तर पुगेर आएँ। किन आएँ? सोलिडारिटी फेरि पनि आन्दोलन गर्ने कि भाइ बहिनीहरूको चाहिँ खुट्टा काट्ने, फेरि पनि अनाथमा चाहिँ यिनीहरू चाहिँ मर्नुपर्ने, कसका लागि? यिनलाई पदमा जानका लागि, यिनलाई मन्त्री र प्रधानमन्त्री खुवाउनका लागि अमुक फेरि अर्कोलाई र गठजोड गराएर पपुलिस्टको आधारमा कब्जा गरेर राज्यको सम्पत्ति दोहन गरेर डिजिटल उपयोग गर्छु भन्दै गरेकाहरूलाई पनि मुखुन्डो उतार्न जरुरी छ यदि हामी यहाँ सहमत हुन्छौँ भने। पहिला त्यतातर्फ पनि लागौँ। र म अर्को भन्छु, मलाई यहाँ कुनै आएर मैले त आज पनि भनेको थिएँ तपाईँहरू सबैको सेवा गरेर मैले मात्र भने, तर मैले कसैको गाली खाएको थिइनँ मैले प्रहरीमा। तर जब राजनीति प्रवेश गरे के भयो यहाँ? सबैलाई प्रधानमन्त्री र अध्यक्ष र सभापति हुने के रहेछ, राज्य द्रोहन गरेका र दोहन गरेको कुरालाई लुकाउन र फेरि पनि त्यो उजागर भयो भने फेरि जेल नेल कोठरीमा जानुपर्छ, कालो कोठरीमा जानुपर्छ भनेर यहाँभित्रको सहमतिहरू निरन्तरता भइरहेछ, नयाँ भन्नेमा नै निरन्तरता भइरहेछ। यो कुराको पनि अन्त्य गर्नका लागि आजको उपस्थिति महत्त्वपूर्ण हो भन्ने मलाई लाग्दछ। यदि गरिएन भने तपाईँलाई निमुखाको दृष्टिकोणले मलाई हेर्ने त्यो चाहिँ बन्द होस्। अब मलाई निमुखाको दृष्टिले हेर्न पाइन्न कुनै नागरिक, र हेलाको दृष्टिकोणले हेर्न, त्यसर्थ त हामीले सबैको नागरिक सर्वोच्चता भनौस्, चाहे देशलाई समुन्नत बनाउने भन्नुहोस्, चाहे तपाईँ हामीले राखेका पार्टीहरूका आफ्ना किसिमका छँदैछ, यो कुराको सुरुवात हुनुपर्छ आजबाट भन्ने मेरो बुझाइ छ। र म coming to the point, concluding remark उसमालाई के म भन्न चाहन्छु भने एकपल्ट मिलौँ, तर यसको अर्थ तपाईँहरूले कसैले सोचिरह होला कुनै कोठामा बसेर कन्सपिरेसीका मास्टर्सहरूले कि कमजोर छन् भन्ने नआए, यसरी चाहिँ यो नसोचे पनि हुन्छ। यो नसोच्ने वातावरण तपाईँ हामीले कमसेकम प्रबुद्ध वर्गहरूले एकपटक चाहिँ सोचौँ। र उहाँले भन्नुभयो हाम्रो मुद्दा र हाम्रो शत्रु भनेको के हो? भ्रष्टाचारी शत्रु, भ्रष्टाचार शत्रु, गरिबी शत्रु, मानिसलाई असमानताको जुन किसिमको डिस्क्रिमिनेटरी बिहेभियर छ त्यो हाम्रा शत्रु हो। अहिले अशोकजीले भन्दै गर्दा अथवा रमनजीले भन्दै गर्दा, प्रभुजीले भन्दै गर्दा अथवा हाम्रो नवराजजीले भन्दै गर्दा मैले सुरु सबैलाई आउन मैले सकिनँ, तर मेरो भनाइ हामी सबैको विचार त्यही छ भने एकपटक चाहिँ हामीले ल हामी मिल्ने जति गरेर अहिले आयो नागरिक उन्मुक्ति पार्टीका केही इस्यु त राम्रा छन् नि, केही इस्युज भन्नाले राम्रो भएन भन्ने विषय होइन, केहीमा असहमत भइहाल्ला, तर प्रस्तुत गर्ने पनि आफ्ना किसिमका बाटा हुन्छन्। अर्कोलाई वर्जित गर्ने, अर्कोलाई यहाँबाट चाहिँ अमिट गर्ने खालको विषय पनि नहोस्। हामी एक हुन सक्छौँ, तर एक हुने आधार चाहिँ के हुन सक्छ भने हामी मध्येबाट खुल्ला हृदयले भन्नु, म जसरी उहाँ नागरिक राष्ट्रिय चाहिँ परिवर्तन पार्टीमा म त गइरहेको छु नि, पार्टीकै ब्यानरमा पनि गएँ, गर्न त सकिँदो रहेछ। त्योभन्दा अगाडि चारवटा पार्टीको अहिले पनि आइरहेको छ, गरौँला के छ अब त्यो तपाईँहरू पनि आइरहेको होला, सबैले भन्छ फेरि यहाँ त म कहाँ 5-7वटा पार्टी आइरहेको छ मिल्न त भनिरहेकै छ, त्यो त कसको छ आफ्नो स्ट्यान्ड त्यो आफ्नो होला। तर एकछिन हामी सबै मिलेर जुन ऋषिले अहिले राख्नु भएको छ साह्रै राम्रो कुराहरू छ, त्यो हामीले पनि मनन गरे विषय, तर आफ्नो अलिकति अहमता अथवा आफ्नो कुहरूलाई छोडेर ऱ्यासनालिटीको आधारमा यो मुलुकमा भ्रष्टहरूलाई तहराउनका लागि यो एउटा वर्कफोर्स निर्माण गर्नका लागि राष्ट्रिय स्तरमा नेसन वाइड क्याम्पेन लैजानका लागि र नेतृत्व दिन सक्ने क्षमता सहितका व्यक्तित्वको एउटा समूह भन्नुहोस्, एउटा चाहिँ नेतृत्व पङ्क्ति एउटा चाहिँ खडा गरेर हामी अगाडि बढाउन, अनि न तपाईँ हामी सबैले त्यो राज्यको परिकल्पना गरेको राज्यको त्यो ठाउँमा बसेर अनि तपाईँले डेलिभरी दिन सक्नु होला नि त। तपाईँ हामी त्यही ठाउँमा पुग्ने वञ्चित बनाइँदैछ भने वञ्चित त के केले बनाइन्छ तपाईँ सबैलाई हामीलाई रियलाइजेसन भइसक्यो। त्यसकारण यी मुखुन्डा नै उतार्नु पर्यो, मानवहरूलाई कुनै सिटिजनै होइन, नागरिकै होइन यो भन्ने खालको भाष्य जुन चाहिँ न्यारेटिभहरू यहाँ चाहिँ भइरहेछ, यो कुराको पनि रोकिदिनुपर्छ। किनकि यहाँलाई म अर्को एउटा राख्न चाहन्छु, संसारमा सबैभन्दा बढी साइबर क्राइम र यसले आक्रान्त बनाएका र मान्छेहरूलाई दिन दहाडे मर्नुपर्ने, सुसाइडल गर्नुपर्ने, किन घरको जसले भोग्यो त्यसलाई मात्र थाहा छ। अहिले जेन्जीका घाइते र ऊहरू बसेका शहीदका परिवारलाई त्यो एउटा पीडा छ, हिजो माओवादीमा बस्दै गर्दा भएकाहरूलाई पीडा छ, तर हामी अरूले त्यो कुरा मनन गर्ने कि नगर्ने भन्ने विषय पनि अहम विषय, महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ। र अहिले आजको यो उसले चाहिँ के आओस् भन्दा सही नेतृत्व र राष्ट्रियतालाई सवालमा राखेर भड्काउको राजनीति होइन, राजनीति गर्ने भने टेम्पोररी फेनोमेना पनि होइन, जे मन लागे त्यही गरेर, जे मन लागे त्यही गरेर पपुलिस्ट कुराहरूलाई मात्र राखेर भोलि ध्वस्त हुने खालको विचार र ऊ मात्र यहाँ प्रवाह गरेर पुरै भड्काउ हिजो पनि गरे राजनीति गर्नेहरूले, कसलाई घर दिन्छु भने, कसलाई जग्गा दिन्छु भने, कसलाई ब्याङ्क ब्यालेन्स दिन्छु भने, कसलाई यस्तो बनाइदिन्छु भनेर हिजो गरेर राजनीति र यतिले शहादत प्राप्त गर्नु पर्यो, काख रित्याउनु पर्यो, सबैका अहिलेसम्म आँसु पुस्न सकिएका छैनन्। फेरि पनि यिनै खालको भड्काउ राजनीतिमा तपाईँ हामी बगेर पनि लाग्नुहुन्न भन्ने मेरो यो स्पष्ट बुझाइ छ। र आजको स्थितिमा जुन आयोजना गर्नुभएको छ, एक हौँ एक हौँ भन्न त सजिलो होला, त्यो सबैले भने होला, तर एकैछिन बिर्सेर के गरौँ भने एकपटक सही नियत र नेतृत्व भएर अगाडि बढ्ने कुरामा चाहिँ मभन्दा केही कुरा अर्को जान्ने छ, अरू जान्ने भन्दा पनि केही कुरा अनुभवलाई होला, केही कुरा इभोल्युसन मात्र होइन, मैले भने रिभोल्युसन ल्याउनु पर्ने पनि अवस्था छ, जुन कुरा जेनजीले ल्याएको तर त संस्थागत रूपमा राख्न सकिएन, यो सरकारका आफ्ना किसिमका प्रायोरिटीमा राखिदिए। तर यो छोटो समयमा मैले चाहिँ के अर्को कुरा राखेको थिएँ भने अस्ति मन्त्रीज्यूलाई पनि फोन गरेको थिएँ, कल ब्याक त यहाँ हुँदैन, अर्का मन्त्रीलाई नि गरेको थिएँ, कल ब्याक त हुँदैन, किनभने मन्त्री र झन्डा भएपछि त सबै कुरा हुन्छ। जबकि मैले त सार्वजनिक निम्ति एसपीदेखि उहाँ नै हुनुहुन्छ डिएसदेखि सार्वजनिक सबैलाई केही पऱ्यो भने फोन गर्नुहोस्, तर यहाँ त मन्त्री भए सेवक भन्दा नि शासककै कन्टिन्युएसन ल्याउने हो भने कहाँ यो हुन्छ? तपाईँ हामी नमिलेर अनि कहाँ पुगिन्छ, यसले कहाँ पुर्याउँछ? र दर्ता गर्नलाई मलाई त थाहा थिएन यति भित्र, दर्ता गर्नलाई नि त्यही किसिमको महाभारत बनाइदिएको छ। समय छोटो छ, समय कुराहरू प्रवाह गर्नुपर्नेछ, सही कुराहरू सम्प्रेषण गर्नुपर्नेछ, नागरिकलाई सही सूचना लगाउनु पर्नेछ, अनि हामी सबै नै एउटा प्लेटफर्म गरेर अगाडि बढ्नुपर्ने र त्यो शक्तिलाई परास्त गर्नुपर्ने छ, जुन पुरानो र भ्रष्टीकृत भएको शक्ति परास्त गर्नुपर्ने छ। भनेपछि समय अभाव भयो भन्दा हारगुहार गरेर त होइन, जिते जितुला हारे हारुला, तर एउटा भावना चाहिँ के बोक्छु भने कमजोर छान्ने खालको प्रवृत्ति कसैले पनि पपुलिस्टको आधारमा म यसो छु भनेर अर्कालाई हेप्ने खालको वातावरण म बन्न दिन्न, 1 2 3 दिन्न। म त्यति चाहिँ साहस बोकेर हिँडेको, चाहे अहिले पार्टीको ऊ भन्नुहोस्, चाहे 30 वर्ष म राजनीतिमा आएको पनि थिइनँ र नआउँदै गर्दा पनि नागरिक र देश राष्ट्रप्रति समर्पित एउटा म छोरो हुँ भन्ने लागेको हुनाले आज गरेको तपाईँले गरेको कुरालाई निरन्तरता दिउँ। चाँडै नै यसलाई समानुपातिक कुरामा कति जान्छन् के जान्छन् त्यसमा छोडिदिउँ। तपाईँहरूमध्ये सभापति उठ्ने, अध्यक्ष उठ्ने, पदाधिकारी उठ्ने कुराहरूको सहकार्य गर्ने कुरामा कुनै एउटा चिन्ह लिएर जान सकिन्छ भने तत्काल अलिकति केन्द्रित भएर अर्को मिटिङ पनि ऋषिजी गर्नुहोला। तपाईँलाई लोकतान्त्रिक अवस्थामा व्यवस्थामा गरेको मान्छे हो तपाईँ, आँट गर्नुभएको छ। हिजो रिपोर्टर्स क्लब खोलेर कोही बोल्न नपाउने यिनै राजनैतिक दलका नेतृत्वहरूलाई उहाँलाई एकै ठाउँमा ल्याएर बोलाउन सक्ने क्षमता खुबी भएको मान्छे हो। आज जुन गर्नुभएको छ यसको लागि पनि हार्दिक आभार, धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सबै मिलेर त जाउँ, नभए नि भावनात्मक एकता चाहिँ गरौँ। हस्।